एक दिवसीय फर्म्याटको यस प्रतियोगितामा नेपालको पनि सहभागिता छ। नेपालले पहिलो खेलमा श्रीलङ्काको सामना गर्ने तालिका छ। यी दुई टिमबीचको प्रतिस्पर्धा शुक्रबार बिहान 10:45 देखि शारजा क्रिकेट स्टेडियममा सुरु हुनेछ। यू–१९ एसिया कपमा नेपालको यो नवौं सहभागिता हो र अहिलेसम्म नेपालले फाइनलको यात्रा गर्न सकेको छैन। उमेर समूहको एसिया कपमा नेपालको महत्त्वपूर्ण उपलब्धि सेमिफाइनलसम्म पुग्नु हो। नेपालले उक्त उपलब्धि सन् 2017 मा हासिल गरेको थियो। त्यसपछि भने नेपालले एसिया कपमा सेमिफाइनलको टिकट हात पार्न सकेको छैन। नेपालले पहिलो पल्ट सन् 2012मा यू–१९ एसिया कपमा डेब्यू गरेको थियो। यस्तै नेपालले पछिल्लो पटक सन् 2023मा एसिया कप खेल्यो। उक्त संस्करणमा नेपाल जितविहीन बन्यो। यस्तै नेपालले सन् 2021मा युएईमै भएको यू–१९ एसिया कपमा पनि सहभागिता जनायो। जितविहीन बनेको नेपाल त्यस संस्करणमा पहिलो पटक कुवेत विरुद्ध समेत स्तब्ध भयो। पछिल्लो दुई सिजनमा एउटा खेल पनि जित्न नसकेको नेपाल सामु यसपालि उत्कृष्ट पुनरागमन गर्ने चुनौती छ। एसिया कप अघि अभ्यास सिरिज खेलेर युएई गएकाले नेपालले प्रदर्शनमा सुधार गर्नेमा प्रशिक्षक, खेलाडी र समर्थक आशावादी छन्। युएई उड्नु अघि नेपालले घरेलु मैदानमा भारतको कर्नाटक यू–१९सँगको 5 खेलको सिरिज 3-2 ले जितेको थियो। उक्त सिरिजले खेलाडीको मनोबल बढाएको र एसिया कपमा टिमले राम्रो प्रदर्शन गर्नेमा प्रशिक्षक शक्ति गौचन आशावादी छन्। युएई जानु अघि उनले भनेका थिए, कर्नाटकसँगको खेलले फाइदा पुगेको छ। उक्त सिरिजले टिम छनौट गर्न पनि सजिलो बनायो। छोटो समयमा राम्रो तयारी गरेका छौँ। हामी हाम्रो बेस्ट खेल खेल्नेछौँ। अहिलेको टिममा रहेका उपकप्तान अर्जुन कुमाल, अलराउन्डर आकाश त्रिपाठी र विकेटकिपर उत्तम रङ्गु थापा मगरले 10औं संस्करणको एसिया कप पनि खेलेका थिए। यस्तै टिम कप्तान हेमन्त धामीले अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरिसकेका छन्। उनीहरूको अनुभवको सदुपयोग गर्दै नेपाल यसपालि एसिया कपमा 5 वर्षदेखिको जितविहीन यात्रा टुंग्याउने योजनामा छ। त्यसका लागि नेपालले श्रीलङ्का सहित बङ्गलादेश र अफगानिस्तान विरुद्ध उत्कृष्ट प्रदर्शन गर्नुको विकल्प छैन। एसिया कपमा समूह बीमा रहेको नेपालले 14 मङ्सिरमा श्रीलङ्का, 16 मङ्सिरमा बङ्गलादेश र 18 मङ्सिरमा अफगानिस्तानको सामना गर्नेछ। समूहको शीर्ष दुईमा स्थान बनाउन सके नेपालले दोस्रो पटक सेमिफाइनलको यात्रा गर्नेछ।